नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। स्कुल विभागको विषय यति बेला नेकपाका लागि पेचिलो बनेको छ। नेतृत्व गर्ने आकांक्षीहरूको संख्या धेरै हुँदा र अझ माओवादी र एमाले बीच कित्ताकाटको स्थितिमा नेकपालाई एकतामा पनि जुत्तामा ढुङ्गा पसे बराबर भएको छ। यद्यपि नेकपा सचिवालयको बैठक बोलाइएको छ। लामो समयदेखि स्थगित रहेको बैठक आज बस्ने भए पनि प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुहुन्छ। विवाद सतहमा नै रहँदा र एक दक्ष अस्वस्थ भएका कारण बैठक बस्नेमा पनि नेता कार्यकर्ता ढुक्क देखिँदैन। अब मर्निङ न्युजका हेडलाइन्स। स्कुल विभागको विषयमा सहमति जुट्न नसक्दा स्थगित भएको नेकपा सचिवालय बैठक आज बस्दै नेतृत्वको टुङ्गो लाग्ने आशा। प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण अस्वस्थ, मुटुको चाल र सुगरमा गडबडी देखिएको चिकित्सकको भनाई, आराम गर्न सुझाव। बर्दियाको भेरी बबई डाइभर्सनको पावर हाउस र बाँध निर्माणको जिम्मा रमन कन्स्ट्रक्सनलाई दिने भएपछि स्थानीय आन्दोलित, कम्पनीलाई कालो सूचीमा राख्न प्रस्ताव। टी20 विश्वकप ग्लोबल क्वालिफायरको छनौटका लागि नेपाल अन्तिम खेल सिंगापुरसँग खेल्दै, नेपाली टोलीलाई वर्षाको भने चिन्ता। र अमेरिकी राजदूत राष्ट्रपति डोनाल्ड ट्रम्प र सभामुख न्यान्सी पेलोसी बीचको विवादपूर्ण सतहमा कानून निर्मातालाई ट्रम्पले जातिवाद भनेको आरोप।